नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल भदौ 21 गते शुक्रबार, सन् 2024 सेप्टेम्बर 6 तारिक, भदौ शुक्ल पक्षको तृतीया तिथि। आज हरितालिका तीज।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine Paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
तीजमा महिला स्वतन्त्रता र सशक्तिकरणको आवाज बलियो। तराई मधेसमा समेत तीज साझा र समावेशी पर्वका रूपमा बदलिँदै।
देशका धेरै ठाउँमा वर्षा, आज दिउँसो पनि केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। विशेष गरी लुम्बिनी प्रदेशका जिल्लामा आज बिहानसम्म नै उच्च सतर्कता अपनाउन आग्रह।
धान रोपाई हुने 20,000 हेक्टर खेतीयोग्य जमिन यो वर्ष बाँझै भए पनि उत्पादन भने बढ्ने प्रक्षेपण। यो सिजनको स्याउ टिप्न सुरु, फलको सुरक्षित टिपाईमा ध्यान दिन आग्रह।
हात नै प्रयोग गर्ने, हात प्रयोग गरेर हामीले त्यहाँ क्लिपरहरू, फल टिप्ने सानो खालको कैँचीहरू हुन्छ, बुटमा चढ्दाखेरि पनि झोलाहरू लिएर चढ्ने।
फ्रान्सको प्रधानमन्त्रीमा बार्नियर मनोनित। चुनावबाट कुनै पनि दललाई बहुमत नआएको अवस्थामा सबैलाई मिलाएर लैजान सक्ने विश्वास।
र पलेसाको पुरस्कार रकममा सरकारले कर छुट दिने, प्रशिक्षक लामालाई राखेपमा नियुक्तिका लागि सिफारिस।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology हिकास्ट, Kirtipur, Kathmandu.
Phone 01 590 6189, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
महालेखा परीक्षकको कार्यालयको सूचना।
लेखा परीक्षणको लागि हिमाली लगायतका 41 जिल्लामा 2081 भदौदेखि लेखा परीक्षण टोली खटाइएको छ। सरकारी निकायका आर्थिक काम कारवाही तथा लेखा परीक्षण टोलीको कार्यको सन्दर्भमा कुनै सुझाव तथा गुनासो भएमा महालेखा परीक्षकको कार्यालयको टोल फ्री नम्बर 1810 5000061मा रेकर्ड गराउनु हुन वा gunaso@oagnep.gov.npमा इमेल गरिदिनु हुन अनुरोध छ। प्रथम चरणमा लेखा परीक्षण हुने 41 जिल्लाको विवरण महालेखा परीक्षकको कार्यालयको वेबसाइट oag.gov.npमा प्रकाशन गरिएको छ।
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो, जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग बम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र बम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine Paints.
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ।
न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आज हरितालिका तीज पर्व मनाइँदैछ। भदौ शुक्ल तृतीयाका दिनमा मनाइने यो पर्वमा देवाधिदेव महादेवको पूजा आराधना गरिन्छ। भदौ शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख, शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। हरितालिका तीजलाई परम्परागत रूपमा महिलाको दुःख पीडा साट्ने दिनका रूपमा सीमित बनाए पनि पछिल्लो समयमा महिला स्वतन्त्रता, समानता र सशक्तिकरणका रूपमा हेरिँदै आएको छ। पितृसत्तात्मक समाजमा महिलाका दबाइएका आवाज, एउटा चेलीले घरमा भोग्नु परेको दुःख पीडाबाट छुटकारा लिएर माइती घरमा आमा, दिदीबहिनी, साथीभाइसँग भेटघाट गरी गीत मार्फत आफ्ना वेदना पोख्ने तीजलाई महिला सशक्तिकरणको रूपमा हेर्न थालिएको हो। यसैबीच केही वर्ष यता तराई मधेसमा समेत हरितालिका तीज साझा र समावेशी पर्वका रूपमा बदलिएको छ। पहाडी समुदायले मनाउने यो चाडलाई तोड्दै यहाँका मधेसी जनजाति, मुस्लिम र दलित समुदायका महिलाले तीज रमाइलो गरी मनाउन थालेका खबर आजको नागरिक दैनिकले छापेको छ। अनि महिलाको विशेष पर्व तीजको अवसरमा आजको अन्नपूर्ण पोस्टले महिलाले हाँकेका सहकारी अब्बल रहेको खबर छापेको छ। देशभर महिलाको नेतृत्वमा 4113वटा सहकारी सञ्चालनमा छन्। यो तथ्याङ्क अर्थ मन्त्रालयले 2074 सालमा गरेको आर्थिक सर्वेक्षण अनुसार हो। 2074 सालपछि तथ्याङ्क अद्यावधि गरिएको छैन। जति पनि महिलाले चलाएका सहकारीहरू छन् तीमध्ये बहुसंख्यक सहकारीहरू समाजमा अब्बल साबित भएर उभिएका छन्। देशका केही उत्कृष्ट सहकारीहरूले गरेको कर्मले पनि यसलाई पुष्टि गरेको छ। घरको मात्र होइन, समाजको नेतृत्व गरेर महिलाले हाँकेका सहकारीहरू अब्बल ठहरिएका हुन्।
देशभर तीजको रमझम भइरहँदा धेरै ठाउँमा अहिले पानी परिरहेको छ। गैरातीदेखि नै कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनीका केही ठाउँ तथा अरू प्रदेशको थोरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो पनि कोशी, मधेस, गण्डकी र कर्णाली प्रदेशको एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। काठमाडौँ उपत्यकामा पनि गैरातीदेखि हल्का पानी परिरहेको छ। आज दिउँसो पनि पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। पानी पार्ने प्रणाली विशेष गरी लुम्बिनी प्रदेशमा सक्रिय छ। ती क्षेत्रमा मध्यम तथा ठूलो वर्षा भइरहेको महाशाखाका मौसमविद प्रतिभा मानन्दरले जानकारी दिनुभयो। पाल्पाको जाल्पा, कुमालगाउँ, गैंडाकोट र आसपास ठूलो वर्षा मापन भएको छ। रूपन्देहीको तिलोत्तमा आसपासको क्षेत्रमा मध्यमदेखि ठूलो पानी परिरहेको र थप पानी पर्न सक्ने सम्भावना रहेकोले त्यो क्षेत्र भएर बग्ने तिनाउ नदी र सहायक नदीमा बहाव बढ्न सक्ने भएकोले नदी तटीय क्षेत्रमा रहनेलाई बिहान 10 बजेसम्म सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। यस्तै कपिलवस्तुको कोइली नदी बाणगंगा जलमापन केन्द्रमा जल सतह सतर्कता तह आसपास रहेको छ। जलसतह बढ्दो क्रममा रहेकोले नदी तटीय क्षेत्रको डुबान भइरहने होचा भागमा रहनेलाई बिहान 9 बजेसम्म सतर्कता अपनाउन भनिएको छ। प्युठानको लुङ्ग्री नदी खुङ्ग्री जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको छ। जलसतह बढ्दो रहेकोले नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन भनिएको छ। कैलालीको टिकापुर, बलिया, बचिला र आसपास पनि ठूलो पानी परेको छ। बागलुङको म्याग्दी खोला, मङ्गलघाट जलमापन केन्द्रमा पानी परेको छ। त्यस्तै सिन्धुपाल्चोकको भोताङ, मानेखर्क, ढाप, गोब्रे, बाउनेपाटी, बोल्डे, ढुङ्गे वर्षा मापन केन्द्र र आसपासमा सामान्यदेखि मध्यम वर्षा भएको छ। पानी पर्ने क्रम निरन्तर रहेकोले मेलम्ची, इन्द्रावती र सहायक नदी तथा हाडी खोला र अन्य ससाना खोलामा बाढीको जोखिम छ। जमिन भिजेको अवस्थामा हल्का पानी पर्दा पनि कमजोर तथा भिरालो जमिनमा पहिरोको जोखिम रहने भएकोले त्यस्ता जोखिम क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरिएको छ।
भदौ 7 गतेसम्म रोपाइँ गरेर यो वर्षको बर्खे धान रोपाइँ मैजारो भएको छ। तर धान खेतीका लागि उपयुक्त 20,374 हेक्टर खेत भने बाँझै छाडिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार यसपालि 13,98,985 हेक्टरमा रोपाइँ हुने अनुमान गरिएकोमा 13,78,611 हेक्टरमा मात्रै रोपाइँ भएको हो। ठूलो अन्तरले धान खेती हुने क्षेत्रफल घटे पनि कृषि मन्त्रालयले यो वर्ष उत्पादन बढ्ने अनुमान गरेको छ। कृषि विभागका महानिर्देशक अरुण काफ्लेले खडेरी र रोग किराको प्रकोप नआए उत्पादनमा सुधार हुने दावी गर्नुभएको छ। देशभर वार्षिक 65 लाख टन धान उत्पादन भयो भने देश आत्मनिर्भर हुन सक्ने स्थिति छ। तर यो परिमाणमा धान उत्पादन गर्ने सरकारसँग तत्काल कुनै योजना नरहेको खबर आजको नयाँ पत्रिकाले छापेको छ।
कायाकैरनमा स्याउ टिप्ने सिजन र स्याउ टिप्दा ध्यान दिनुपर्ने विषयमा जानकारीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल Masters in Transportation Engineering and Management र कन्स्ट्रक्सन म्यानेजमेन्ट समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेजमा चितवनमै पहिलोपल्ट BEIT लगायत BE computer, civil र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला।
सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855050859, 9855050860।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu. हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ व्यापार गरौँ अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले तीजमा महिला स्वतन्त्रता र सशक्तिकरणको आवाज बलियो, तराई मधेसमा समेत तीज साझा र समावेशी पर्वका रूपमा बदलिँदै देशका धेरै ठाउँमा वर्षा, आज दिउँसो पनि केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना, विशेष गरेर लुम्बिनी प्रदेशका जिल्लामा बिहानसम्म नै उच्च सतर्कता अपनाउन आग्रह। धान रोपाई हुने 20,000 हेक्टर खेतीयोग्य जमिन यो वर्ष बाँझै भए पनि उत्पादन बढ्ने प्रक्षेपण लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारसँग 3 पटक गरी 65 करोड ऋण लिइसकेको दुग्ध विकास संस्थान डीडीसीलाई थप 60 करोड ऋण दिने निर्णय हिजोको मन्त्रीपरिषद बैठकले गरेको छ। किसानबाट सङ्कलन गरेको दुध सर्वसाधारणलाई नगदमा नै बेच्ने डीडीसीले किसानलाई भने कहिल्यै समयमा भुक्तानी दिने गरेको छैन। यसैबीच आजको गोरखापत्र दैनिकले 25वटा पालिकामा किसान सूचीकरणको काम सम्पन्न भएको खबर छापेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले अहिलेसम्म 25वटा पालिकामा किसान सूचीकरणको काम सम्पन्न गरेको जनाएको हो। पछिल्लो तथ्याङ्क अनुसार कृषि मन्त्रालयले 19,24,000 किसान सूचीकृत भइसकेको जानकारी दिएको छ। त्यसमध्ये 25वटा पालिकाले पूर्णता पाएको मन्त्रालयको भनाइ छ। कृषि मन्त्रालयका अनुसार असोज मसान्तसम्म 21 लाख किसानको सूचीकरण गर्ने लक्ष्य रहेको छ। कृषि गणना 2078 अनुसार कुल किसान घरधुरी संख्या 41,30,000 रहेका छन्।
यो सिजनको स्याउ टिपाई सुरु भएको छ। मनाङ, मुस्ताङ, डोल्पा, जुम्ला, मुगु, कालीकोट, बाजुरा लगायत जिल्ला स्याउ उत्पादन हुने मुख्य ठाउँ हुन्। ती क्षेत्रमा अहिले लटरम्म स्याउ फलेको छ। बगैँचा रातामे छन्। स्याउ टिप्न समय तालिका बनाइएको छ। त्यसै अनुसार सुरक्षित रूपमा टिपेर बेलैमा बजारसम्म पुर्याउन पाए मनग्गे आम्दानीसँगै चाडपर्व मान्न तथा घर खर्च धान्न सहज हुने किसानको अपेक्षा छ। किसान बगैँचामा पस्दै गर्दा स्याउको सुरक्षित टिपाई र थप क्षति हुन नदिन के कस्ता कुरामा मुख्य ध्यान पुर्याउनु पर्छ त? सुनौ यो सामग्री।
स्याउको खेती गर्दै आएका किसानलाई यति बेला फल टिप्ने चटारो छ। स्याउ खेती गर्ने किसानका लागि यो नगदे बाली नै हो। शीतोष्ण हावापानी मुख्य गरी हिमाली क्षेत्रमा स्याउको खेती राम्रो हुन्छ। अझ मुस्ताङको स्याउ भनेपछि त फलफुलका पारखी हुरुक्कै हुने गर्छन्। पोहोर मौसम अनुकूल नहुँदा उत्पादन घटेकोमा यस वर्ष भने बगैँचामा स्याउ निकै राम्रो गरी फलेको छ। शीतोष्ण बागवानी विकास केन्द्र मार्फा मुस्ताङका निमित्त प्रमुख पद्मनाथ आत्रेय।
अहिले त अत्यन्त राम्रो भयो, फुल फुल्ने बेलामा पनि एकदम घमाइलो भयो, पानी पर्ने त्यस्तो खालको समस्या पनि भएन र यो फ्रुट डेभलपमेन्ट हुने बेलामा पनि हामीले सिँचाइको परिपूर्ति गर्न सक्यौँ। त्यसले गर्दाखेरि अहिलेको स्याउ चाहिँ एकदम क्वालिटीको पनि छ, रोग किराले पनि आक्रमण एकदम कम गरेको छ र उत्पादन पनि बढेको छ।
यस वर्ष स्याउको परागसेचन हुने समय अर्थात् गएको चैत वैशाखमा मौसमले कुनै असर नपुर्याएका कारण स्याउको उत्पादन बढ्ने अनुमान छ। मौसम अनुकूलसँगै बगैँचाको उचित हेरचाह र स्याहारमा स्याउको उत्पादन भर पर्ने विज्ञ बताउँछन्। मुख्य गरी भदौ असोज 2 महिना र ढिलोमा कार्तिकसम्म फल टिप्ने काम हुन्छ। स्याउ बगैँचामा फल पाक्यो, अब टिप्न सकिन्छ भनेर कसरी जान्ने त? फेरि मार्फा मुस्ताङका निमित्त प्रमुख आत्रेय।
यो जात अनुसार पनि फरक पर्छ। हेर्नुहोस्, एक नम्बर कुरा चाहिँ हाम्रो त्यसमा चाहिँ ब्रिक्स पर्सेन्टेज भन्छौँ हामी, गुलियोपन कति छ। अर्को चाहिँ कलर डेभलप हुनु पर्यो, जस्तै कुन खालको स्याउमा कस्तो खालको कलर आउँछ त्यो चाहिँ कृषि प्राविधिकहरूको सरसल्लाह अनुसार चाहिँ हामीले यकिन गरेर हामीले यो टिप्ने बेला भयो है भनेर पनि बुझ्न सकिन्छ। अर्को चाहिँ नेचुरल ड्रप हुन्छ, एकदम किसानहरूले हेर्ने टक्क ड्रप हुन थाल्यो, दुई चार दाना प्रत्येक बोटबाट दैनिक रूपमा खस्न थाल्यो भने त्यो पनि एउटा इन्डिकेसन हो, अब यो चाहिँ फल टिप्ने बेला भयो भन्ने कुरा।
देशभित्र अहिले उत्पादन भएको स्याउले मुस्किलमा 3 महिना मात्रै धान्छ, अरू त आयातमै निर्भर हो। आर्थिक वर्ष 2080-81 मा नेपालले 20 अर्ब रुपैयाँभन्दा धेरैको फलफूल आयात गर्दा स्याउ मात्रै 8 अर्ब बराबरको आयात भएको तथ्याङ्क छ। गएको वर्ष 8 करोड 21 लाख किलो स्याउ आयात भयो। अहिले बगैँचामा जे जति फल लागेको छ सबैको सुरक्षित टिपाई गर्न सकेमा यो आयात केही मात्रामा भए पनि कम गर्न सकिन्छ। यसका लागि किसानले मुख्य गरी के कस्ता कुरामा ध्यान पुर्याउनु पर्छ त?
हामीले सकेसम्म हात नै प्रयोग गर्ने, हात प्रयोग गरेर हामीले त्यहाँ क्लिपरहरू, फल टिप्ने सानो खालको कैँचीहरू हुन्छ, त्यस्तो खालको कैँचीले टक्क भेट्ना काटेर टिप्नुपर्छ। बुटमा चढ्दाखेरि पनि झोलाहरू लिएर चढ्ने, झोलामा एकदम राख्ने र सँगसँगै अब हामीले मार्केटमा पठाउनु पर्यो भने हामीले डोकामा त्यत्तिकै ड्याङडुङ हालेर गर्ने होइन कि त्यसमा चाहिँ कार्टुनहरू प्रयोग गर्ने, कार्टुनमा पनि डिभाइडरहरू प्रयोग गर्ने।
अहिले स्याउ खरिद गर्न जिल्ला बाहिरका व्यापारी समेत बगैँचामा पुगिसकेका छन्। व्यापारीले स्याउ किसानलाई फल लाग्नु अगावै पेस्की अर्थात् पहिला नै रकम दिएर बैना गर्ने चलन समेत छ। त्यसैले किसानले मात्र ध्यान पुर्याएर हुँदैन, फल टिपेर लैजाने व्यापारी पनि उत्तिकै चनाखो हुनुपर्छ भन्नुहुन्छ शीतोष्ण बागवानी विकास केन्द्र मार्फा मुस्ताङका निमित्त प्रमुख पद्मनाथ आत्रेय।
अब ठेकेदारलाई त एउटा सिजनको उहाँले टिप्नुहुन्छ, फेरि बगैँचा त छोड्ने हो। पऱ्यो हामीले एग्रिमेन्ट गर्ने बेलामै फल चाहिँ यसरी टिप्नुपर्छ है भनेर हाँगा भाँच्नु भएन, झटारोले हान्नु भएन, त्यहाँ चोटपटक लाग्न सक्छ। तत्काल त्यहाँ केही पनि देखिँदैन, तर त्यो मार्केटमा जाँदाखेरि जस्तो पोखरा झार्नु पर्यो, बागलुङ झार्नु पर्यो अथवा त्यो उपभोक्ताको टेबलमा जाँदाखेरि चाहिँ त्यसमा कुनै पनि प्रकारको नकारात्मक असर भएको हुनु भएन।
शीतोष्ण बागवानी विकास केन्द्र मार्फा मुस्ताङका निमित्त प्रमुख पद्मनाथ आत्रेयसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि।
नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Goom Gam drive my jam, Saki Dhoom Dham ride so fun. नयाँ EV, मेरो Tiago EV सँग life छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपाली वैज्ञानिक डाक्टर लक्ष्मण मैनालीलाई अमेरिकाको प्रतिष्ठित संस्था नेसनल इन्स्टिच्युट अफ हेल्थ NIHले 17.5 लाख डलर झण्डै 23.5 करोड रुपैयाँको ग्रान्ट प्रदान गरेको छ। भौतिक शास्त्र विषयका 45 वर्षीय वैज्ञानिक डाक्टर मैनालीले आँखाको लेन्समा पाइने अल्फा क्रिस्टालिन प्रोटिनको मोतियाबिन्दु निर्माणमा रहेको भूमिकाबारे सूक्ष्म अध्ययनका लागि अनुदान प्राप्त गर्नुभएको हो। डाक्टर मैनाली अहिले अमेरिकाको इडाहो राज्यस्थित बोइस स्टेट युनिभर्सिटीमा भौतिक शास्त्र विषयको असिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ। 6 वर्ष यता भने मैनाली शल्यक्रिया बिनै मोतियाबिन्दुको उपचार सम्भव बनाउनका लागि लागि पर्नु भएको छ। आँखाको लेन्सभित्र हाई कोलेस्ट्रोल राम्रो हो भन्ने कुरा पुष्टि गर्न खोज्दैछु, उहाँले भन्नुभयो। लेन्समा हुने हाई कोलेस्ट्रोलले अल्फा क्रिस्टालिन प्रोटिनलाई रोक्न सकारात्मक भूमिका खेल्न सक्छ। नेपाली वैज्ञानिकलाई मोतियाबिन्दुबारे अनुसन्धान गर्न 23.5 करोड रुपैयाँ अनुदान शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
अब विदेशको खबर। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले फ्रान्सको नयाँ प्रधानमन्त्रीमा मिसेल बार्नियरलाई मनोनित गर्नुभएको छ। फ्रान्समा गएको जुलाईमा भएको चुनावबाट सरकार गठनका लागि कुनै पनि दललाई बहुमत प्राप्त हुन सकेको थिएन। युरोपेली सङ्घ युबाट बेलायतको बहिर्गमन अर्थात् ब्रेक्जिटका लागि प्रमुख वार्ताकारका रूपमा काम गरेका 73 वर्षीय बार्नियरलाई सबैलाई मिलाएर लैजान सक्ने नेताका रूपमा विश्वाससहित राष्ट्रपति म्याक्रोनले मनोनित गर्नुभएको समाचार संस्था एएफपीले जनाएको छ। गएको जुलाई 16मा म्याक्रोनले तत्कालीन प्रधानमन्त्री ग्याब्रिएल अटलको राजीनामा स्वीकृत गर्नुभएको थियो।
अब खेल खबर। सरकारले पारा ओलम्पिक्समा नेपाललाई पदक दिलाउने पलेसा गोवर्धनलाई वितरण गर्ने पुरस्कार रकममा कर छुट दिने निर्णय गरेको छ। हिजो बेलुका बसेको मन्त्री परिषद बैठकले पलेसालाई दिइने 65 लाख रुपैयाँ पुरस्कारमा कर छुटको निर्णय गरेको हो। पलेसालाई 65 लाख, उनका प्रशिक्षकलाई 5,85,000 र टिम व्यवस्थापकलाई 2,92,000 रुपैयाँ पुरस्कार र सम्मान प्रदान गर्ने निर्णय गरेको हो। अस्ति बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाउन सफल पलेसालाई सरकारले पुरस्कार राशिको कर कट्टा नगर्ने घोषणा समेत गर्नुभएको थियो। पेरिस पारालिम्पिक्स अन्तर्गत गएको भदौ 14 गते शुक्रबार सम्पन्न के 44 अन्तर्गत महिला 57 केजी तौल समूहको प्रतिस्पर्धामा पलेसाले सर्बियाकी खेलाडीलाई पराजित गर्दै काँस्य पदक जितेकी थिइन्। यसैबीच राष्ट्रिय खेलकुद परिषद राखेपले पलेसाका प्रशिक्षक कविराज नेगी लामालाई राखेपमा सेवा गर्ने गरी प्रशिक्षक अधिकृत तृतीयमा नियुक्तिका लागि सिफारिस गरेको छ। राखेपले युवा तथा खेलकुद मन्त्रालयलाई सिफारिस गरेको हो। विगतमा पनि विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्ने खेलाडी तथा उनीहरूका प्रशिक्षकलाई सफलताको कदर स्वरूप राखेपमा सेवा गर्ने गरी नियुक्ति दिने चलन थियो।
कायाकैरनमा अब केही खबर संक्षेपमा। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका जाने हुनुभएको छ। हिजोको मन्त्री परिषद बैठकले उहाँको भ्रमण स्वीकृत गरेको हो। ओली असोज 5 गते महासभामा भाग लिन न्युयोर्क जाने र असोज 15 गते स्वदेश फर्कने कार्यक्रम छ।
गएको साउनमा 39,62,74,000 रुपैयाँ बराबरको सारी आयात भएको छ। गएको आर्थिक वर्षको साउनको तुलनामा यस वर्षको साउनमा 12 करोड रुपैयाँ बढीको सारी आयात भएको भन्सार विभागको तथ्याङ्क छ। गएको आर्थिक वर्षको साउनमा 27,59,95,000 रुपैयाँको सारी, लुङ्गी र धोती आयात भएको थियो। कान्तिपुरले खबर छापेको छ।
नेपाल पर्यटन बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओमा दीपक राज जोशी नियुक्त हुनुभएको छ।
दशक अघिसम्म कुपोषण भन्ने बित्तिकै गरिबीका कारण आवश्यक पोषणयुक्त खानाको कमी हुनु भन्ने बुझिन्थ्यो, तर अहिले अत्याधिक पोषणयुक्त खाना र पत्रु खाना अर्थात् जङ्क फुडको सेवनले पनि कुपोषण निम्ताइरहेको छ। प्रविधिको विकास र गाउँ गाउँसम्म बढेको सहरी जीवनशैलीको प्रभावले मानिसको भान्सामा अति प्रशोधित खानेकुराको दबदबा बढ्दो छ, जसका कारण न्यून पोषणसँगै अधिक पोषणले हुने कुपोषणको अदृश्य महामारी झन उच्च दरले बढिरहेको छ। सरकारले विगत 3.5 दशकदेखि कुपोषण न्यूनीकरण गर्न प्रयास गर्दै आएको छ, तर औपचारिकतामा सीमित सरकारी कार्यक्रम र सरकारको साँघुरो नीतिले कुपोषणको बहुआयामिक स्वरूपलाई समेट्न नसकेको खबर कान्तिपुरले छापेको छ।
वैदेशिक रोजगार म्यादी जीवन बीमा व्यवसाय अब एउटै छातामुनि समेटिने भएको छ। अब वैदेशिक रोजगारीमा जाने श्रमिकले बीमा गराउन विभिन्न बीमा कम्पनीहरू धाउनुपर्ने बाध्यताको अन्त्य भएको खबर नयाँ पत्रिकाले छापेको छ।
सरकारले संघीय निजामती सेवा विधेयकलाई प्राथमिकतामा राखेर अगाडि बढाउन संसदीय समितिमा आग्रह गरेको छ। देश संघीय संरचनामा गएको झण्डै एक दशकसम्म प्रशासनिक संघीयताको मुख्य कानून बन्न सकेको छैन। पछिल्लो समय सरकारले 2080 फागुन 21मा संघीय निजामती सेवा सम्बन्धी विधेयक संसदमा दर्ता गरेको थियो।
नेपालमा प्रत्यक्ष वैदेशिक लगानी रहेका विभिन्न उद्योगमध्ये प्रतिफल अर्थात् लाभांश फिर्ता लैजानेमा उत्पादनमूलक उद्योग अग्रस्थानमा देखिएका खबर कारोबार दैनिकले छापेको छ।
गएको साउन 9 गते काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज दुर्घटनाबारे गठित जाँचबुझ समितिले प्रारम्भिक प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा जहाज दुर्घटनाको मुख्य कारण जहाजको तौल सन्तुलन नमिलेको, टेकअफको गति, उडान अनुमति प्रक्रिया, मानवीय पक्ष र उडान सुरक्षा प्रणालीको कमजोरीलाई देखाइएको खबर गोरखापत्र दैनिकले छापेको छ।
संसदका दुई ठूला दल मिलेर स्थिर सरकार बनेका बेलामा पनि चोरी तस्करीका घटनामा कमी आउन सकेको छैन। सशस्त्र प्रहरी र राजस्व अनुसन्धान विभाग जस्ता सरकारी निकायहरूले दैनिक जसो चोरी तस्करी भइआएका सामान बरामद गरिरहेका खबर कारोबार दैनिकले छापेको छ।
काठमाडौँ उपत्यकाका नदी र खोलाको बहाव क्षेत्र निर्धारणको सम्बन्धमा सर्वोच्च अदालतबाट भएको आदेशको कारण उत्पन्न हुने परिस्थितिको अध्ययन र पुनरावलोकनका लागि पुनः अदालत जानुपर्ने पहल एकसाथ सुरु भएको छ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले सरकारलाई बाढी पहिरो पीडित जलविद्युत कम्पनीका माग तत्काल पूरा गर्न आग्रह गर्नुभएको छ। उहाँले पूरा गर्न नसके सरकारले सक्दिन भनेर हात उठाउन पनि आग्रह गर्नुभएको छ।
निर्माण व्यवसाय कम्पनीले समयमा नै सडक विस्तारको काम सम्पन्न नगर्दा अरनिको राजमार्गको धुलीखेल खावा सडकमा बर्खासँगै यात्रुले दैनिक घण्टौंसम्म सास्ती बेहोर्न बाध्य छन्। बर्खा सुरु भएसँगै नै विस्तार भइरहेको अरनिको राजमार्गको धुलीखेल खावा सडकमा वर्षाका कारण हिलो भई दैनिक गाडी फस्ने समस्याका कारण 4 किलोमिटर दूरीको यात्रा गर्न नागरिकले घण्टौंसम्म कुर्नुपर्ने अवस्था रहेको खबर गोरखापत्र दैनिकले छापेको छ।
कायाकैरनमा अब पालो आयो उखानको।
तीजकी छोरी माइतीको आशा।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
तीजमा महिला स्वतन्त्रता र सशक्तिकरणको आवाज बलियो। तराई मधेसमा समेत तीज साझा र समावेशी पर्वका रूपमा बदलिँदै।
देशका धेरै ठाउँमा वर्षा, आज दिउँसो पनि केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना, विशेष गरी लुम्बिनी प्रदेशका जिल्लामा बिहानसम्म नै उच्च सतर्कता अपनाउन आग्रह।
धान रोपाई हुने 20,000 हेक्टर खेतीयोग्य जमिन यो वर्ष बाँझै भए पनि उत्पादन बढ्ने प्रक्षेपण। यो सिजनको स्याउ टिप्न सुरु, फलको सुरक्षित टिपाईमा ध्यान दिन आग्रह।
फ्रान्सको प्रधानमन्त्रीमा बार्नियर मनोनित, चुनावबाट कुनै पनि दललाई बहुमत नआएको अवस्थामा सबैलाई मिलाएर लैजान सक्ने विश्वास।
र पलेसाको पुरस्कार रकममा सरकारले कर छुट दिने, प्रशिक्षक लामालाई राखेपमा नियुक्तिका लागि सिफारिस।
र अन्त्यमा आजको कार्टुन। आज हामीले फेसबुकमा भेटिएको एउटा कार्टुन लिएका छौँ। यहाँ कार्टुनमा तिजको रमझम लागेकी श्रीमतीलाई लिएर एकजना मान्छे मोटरसाइकलमा कतै जाँदैछन्। श्रीमतीले शिरदेखि पाउसम्म झरीझुट्ट गहना लगाएकी छिन्। त्यही बेला प्रहरीले दुवैजनालाई रोकेको छ अनि श्रीमान भन्दैछन्, कहाँ सुन तस्करी गर्नु हजुर, बुढीलाई तिजको दर खाने प्रोग्रामबाट घर लैजाँदैछु क्या। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। तीज मनाउन जाँदा मौसमको ख्याल गरौँ। नमस्कार।